ल गुड इभिनिङ सबैलाई, गुड इभिनिङ। गुड इभिनिङ हजुर, गुड इभिनिङ। नमस्कार नमस्कार, गुड इभिनिङ। सुरु गरौँ है। नेपाली मिडियम होइन यो चाहिँ? कार्यालय व्यवस्थापनबाट पनि छ है। लेखा तथा कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन चारवटा साना साना टपिक दुईटा नाम दिएर आएछ। 30 नम्बरको लागि प्रश्न छ, सब्जेक्टिभ कुरा गर्ने हो भने। Okay, thank you very much. ल अगाडि जाउँ, बढौँ है। लेखा तथा कार्यालय व्यवस्थापन अन्तर्गत पर्ने कुराहरूमा तपाईँलाई सरसर्ती म केही कुराहरू भन्छु है। के पढाइसक्यो? कार्यालय व्यवस्थापन भइसक्यो भनेको? भइसक्यो, अब मेटाइदिन्छु। के छ मेट्नु त अनि मलाई के छ ल अगाडि बढौँ। त्यसो भए 30 नम्बरको आउँदैन, 20 नम्बरको आउँछ, किनभने त्यसबाट प्रायः क्वेसन एउटा आउने गरेको छ। अब अगाडि बढौँ। अब पछि कुरा गरौँ न, त्यो विषयमा छोडिदिउँ। अब त्यसो भए मैले फेरि एउटा कुरा चाहिँ के छ प्रसङ्ग भने, मैले खास गर्न 2 दिन पछाडि गर्न खोजेको थिएँ, भोलि मेरो फेरि कारणवश अब आज क्लास सुरु गर्ने थियो, भोलि बिदा दिएँ भनेर भन्नु होला। भोलि मेरो अलिकति नभ्याउने सम्भावना एकदम प्रबल छ है। त्यो कुरालाई मैले अहिले यथावतै राखेर सुरु गरेँ है। ल अब प्रसङ्ग के हो भने, नेपाल राष्ट्र ब्याङ्कको लेखा विषयसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरू समेटिएको पाइन्छ। म यसलाई केही भागभन्डा लगाइदिन्छु, भागभन्डा है। एउटा लेखा सम्बन्धी आधारभूत ज्ञान छ, सम्बन्धी आधारभूत ज्ञान, आधारभूत ज्ञानको विषयमा छ। लेखा सम्बन्धी आधारभूत ज्ञान भन्छ। आधारभूत ज्ञान के? लेखा के हो, लेखा तथा लेखा विधि, लेखा विधि, त्यसै गरी लेखा अभिलेखन, लेखाको सिद्धान्त, अवधारणा आदि अन्य विभिन्न एक पग एक एकहोरो दोहोरो, एकहोरो लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, सरकारी लेखा प्रणाली, यस्ता विविध विषयमा कुरा गरिएको पाइन्छ। जर्नल हैन, जर्नल भौचर, अर्को के ब्याङ्क, नगदी किताब, यो सामान्य कुरा अभिलेखनसँग सम्बन्धित कुराहरू भन्नु। अर्को पार्ट के छ भन्दा विवरणहरू, विवरण वा संक्षिप्त विवरण, विवरण भनेको छ। यो संक्षिप्त विवरण भन्ने बित्तिकै के सन्तुलन परीक्षण, सन्तुलन परीक्षण, त्यसै गरी नाफा नोक्सान खाता, नोक्सान खाता, वासलात, हिसाब मिलान विवरण, मिलान विवरण, ठिक छ, हिसाब मिलान विवरण भनेर राखेको छ। अन्य अन्य विषयवस्तु केही म्यानेजमेन्टको कन्सर्नको विषयहरू छन्, जस्तै कि जिन्सी व्यवस्थापन, व्यवस्थापन, जस्तै कि राजकट्टी, डिप्रिसिएसन एन्ड राजकट्टी, वित्तीय अनुपात विश्लेषण, अनुपात विश्लेषण मात्रै पनि भन्छन्, विश्लेषण, त्यसै गरी के NFRS, NAS, Nepal accounting standard, Nepal financial reporting standard, Nepal financial reporting standard. Sir नमस्कार, नमस्ते। नेपाली मिडियम भए पनि टपिकहरू इङ्ग्लिसमा पनि भनिदिनुहोस् न। हस्, ल, ओके। अहिले यहाँ ठिक छ, पढ्ने बेलामा आइहाल्छ। अहिले यहाँ त के बिना फेरि यता लेख्नु उता लेख्नु अटाउँदैन, झ्याउ झमेला किन गर्नु भनेर है। टपिक्स आउने बेलामा सन्तुलन परीक्षण भन्दा ट्रायल ब्यालेन्स त लेख्नु पर्यो होइन। ल, अच्छा, ओके, यहाँसम्म क्लियर छ। ल, यो विषयवस्तुसँग सम्बन्धित कुराहरू लेखासँग सम्बन्धित कुरा राखिएको पाइन्छ है। क्लियर? लेखासँग सम्बन्धित कुराहरू राखिएको पाइन्छ। अब हामी अगाडि बढ्छौँ। मैले तपाईँलाई एउटा कुरा चाहिँ के भन्न खोजेँ, के कुरा गर्न खोजेँ आज तपाईँसँग मैले भने नि, म एउटा सानो कुनै टपिक्सको विषयमा आज कुरा गर्छु। केही लेखासँग सम्बन्धित कुरा गर्न पनि सकिएला वा केही विषयमा म साना साना कुराहरू हुन सक्छ, त्यो सानो विषयमा म तपाईँसँग आज कुरा गर्छु है। र त्यो सब्जेक्टिभमा अब्जेक्टिभमा पनि राखेको छ त्यो विषयवस्तुलाई। तपाईँको टाइप्स अफ अकाउन्टिङ भनेर पनि त राखेको छ नि होइन, types of account, types of accounting भनेर त्यहाँ पनि मेन्सन गरिदिएको छ है। अनि यहाँ पनि हामी केही कुराहरू हेर्नुपर्ने हुन्छ। आज चाहिँ म तपाईँलाई इन्ट्रोडक्सनको पार्ट भएको कारणले गर्दा त्यो एउटा ठ्याक्कै सब्जेक्टिभमा अब्जेक्टिभमा मात्रै टाइप्स अफ अकाउन्ट प्रायः फेरि क्वेसन आउँछ एउटा है। त्यसले गर्दा यता दोहोरो लेखा प्रणाली वा अन्य चिजमा पनि प्रभाव पार्ने गरेको हुन्छ। त्यसैले गर्दा म हुने गरी तपाईँलाई एउटा कुरा आज चाहिँ त्यो टपिक्स पढाउँछु ल। बेटा स्क्रिनसट लिनुपर्ने हो, यो के लिनु भने सिलेबसमै छ, मैले रमाइलो गरेर त हो एकछिन। ओके, लेखाको प्रकार, टाइप्स अफ अकाउन्ट यसरी लेखे हुन्छ नि होइन। अच्छा, भित्रभित्र सबै कुरामा चाहिँ नखुन्नु है, कुनै कुनै कुराहरूमा म लेखौँला होइन। लेखाको प्रकार रे, लेखाको प्रकार रे, पहिला सुरु लेखाको प्रकार भनेर बुझ्नको लागि पनि त लेखा के रहेछ भनेर त थाहा पाउनुपर्छ होला होइन। वा दुई तिनवटा कुरामा हेर्ने गरिएको पाइन्छ। हेर्नुहोस् है, लेखा भन्ने बित्तिकै के बुझ होइन, लेखा भनेको चाहिँ हेर्नु है, लेखा भनेको छ। लेखा भनेको चाहिँ के हो भने नि, कुनै पनि विषयवस्तुमा भएको कारोबारलाई एकीकृत गरेर यताबाट, जस्तै मानौ यही एउटा निश्चित अवधिभित्र हेर्नु नै केही छैन कुरा, निश्चित अवधिभित्र विभिन्न कारोबारहरू भएका हुन सक्छन् है। जस्तै मानौ एउटा कुनै व्यक्तिसँग सम्बन्धित कारोबार भएको होला होइन, एउटा सम्पत्तिसँग सम्बन्धित कारोबार भयो होला, सम्पत्ति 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 कारोबार भएर ट्वाक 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 सम्पत्ति जति सबैलाई राखेर लु लेखा भनिदिनु पर्यो है। व्यक्ति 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 जतिलाई राखेर निकालेर लु लेखा भनिदिनु पर्यो है। यसको मतलब के भनेर बुझ्नु होला भने नि, जस्तै कुनै पनि संस्थामा अभिलेख गर्नको लागि विभिन्न नियमहरू हुने गरेको पाइन्छ। अभिलेख गर्न विभिन्न लेखा विभिन्न सिद्धान्तहरूसँग सम्बन्धित कुराहरू हुनुपर्ने हुन्छ। यसरी हेर्दा लेखालाई वा अभिलेखन गर्ने पद्धति प्रणालीलाई कसरी विभाजन गर्ने गरिन्छ, कसरी नियमको रूपमा हेर्ने गरिएको पाइन्छ भनेर भनिन्छ। र विभिन्न कारोबारहरूलाई उस्तै प्रकृतिका कारोबारहरूलाई एकीकृत रूपमा राख्नको निमित्त के गर्ने, विभिन्न अकाउन्टहरू बनाउने गरिएको पाइन्छ भन्छौँ। त्यसैले यो लेखालाई विभाजन गर्ने क्रममा विभिन्न आधारबाट विभाजन गर्ने गरिएको हुन्छ भन्छौँ। हेर्नु है, अब नम्बर 1 अलिकति थोरै लेख्नुहुन्छ, लेख्नु होला। आर्थिक कारोबारलाई व्यवस्थित, प्रभावकारी, वैज्ञानिक र क्रमबद्ध अभिलेखनका साथै सूचना सम्प्रेषण गर्न एकीकृत गरी व्यवस्थित पद्धति अनुसरणका लागि विभिन्न आधारमा कारोबार तथा खातालाई वर्गीकरण गरिन्छ। कसरी? नम्बर 1, खाताको प्रकृतिको आधारमा nature, on the basis of के? नेचर। खाताको प्रकृतिको आधारमा भन्छ। प्रकृतिको आधारमा खातालाई तीन प्रकारमा विभाजन गरिन्छ। एउटा भन्छ व्यक्तिगत खाता, पर्सनल अकाउन्ट। कुनै पनि व्यक्ति जुन आर्टिफिसियल, कृत्रिम वा प्राकृतिक रूपमा बसेको हुन्छ, जसको खाता वा जसको नामलाई उसँग सम्बन्धित भएको कारोबारको लागि उसको नाममा अभिलेखन गर्नुपर्ने हुन्छ भने त्यस्तो किसिमको खातालाई के भन्छौँ? पर्सनल अकाउन्ट भन्छौँ। नम्बर 2, वास्तविक खाता, real account. Real account. Real account भनेको के हो त भन्दा कुनै पनि संस्थाको वास्तविकता देखाउनको वा प्रदर्शन गर्नको निमित्त विभिन्न सम्पत्तिका कारोबारहरूलाई एकीकृत पारी कुनै पनि निश्चित सम्पत्तिसँग सम्बन्धित खाताहरूलाई हामी के भन्छौँ? वास्तविक खाता भन्छौँ। त्यसै गरी अर्को अवास्तविक वा साङ्केतिक खाता पनि भन्छन् क्यारे, साङ्केतिक खाता भन्छन्, नोमिनल अकाउन्ट भनिन्छ, नोमिनल अकाउन्ट भन्छ। यो भनेको के हो भन्दा कुनै पनि संस्थामा आफ्नो नियमित क्रियाकलाप गर्ने क्रममा वा संस्थागत लक्ष्य हासिल गर्ने क्रममा भएका विभिन्न किसिमका आर्थिक कारोबारहरू जुन माध्यमबाट खर्च, आम्दानी, फाइदा, घाटाहरू हुने गरेको हुन्छ भने त्यसलाई अवास्तविक खाता, साङ्केतिक खाताको रूपमा हेर्ने गरिएको हुन्छ भन्दछौँ। ठिक छ।
साङ्केतिक खाताको रूपमा हेर्ने गरिएको पाइन्छ भन्दछौँ। यो अकाउन्ट पढ्ने जातले त सबैभन्दा बढी जिन्दगीमा पढेको यही होला, होइन त? म पनि त्यही जात मध्येको त हो नि। नम्बर 2, अर्को के भन्छ भन्दा कारोबारको आधारमा भन्छ। कारोबारको आधारमा भन्छ on the basis of transaction, on the basis of, सिधै ट्रान्जेक्सन मात्र फेरि भेटाउँदा आउँदैन, ट्रान्जेक्सन भन्छ है। कारोबारहरू हुँदा, कारोबार हुँदा के हुन्छ? केही चिज बढ्छ, केही चिज घट्छ, हो, केही चिज बढ्छ, केही चिज घट्छ, त्यसलाई कारोबार हुन्छ। के बढ्छ? कि सम्पत्ति बढ्छ होला, कि कसैलाई तिर्नुपर्ने रकमहरू बढ्छ होला, कि आम्दानी बढ्छ होला, कि मेरो पुँजी नै पो बढ्छ कि बा, होइन, मेरो आफ्नो मैले लगानी गरेको रकमै पो बढ्छ कि बा, त्यसै गरी खर्च बढ्न सक्छ। त्यसैले यसलाई पाँचवटा खातामा वर्गीकरण गर्ने गरिएको पाइन्छ। के के? नम्बर 1 सम्पत्ति खाता, एसेट अकाउन्ट। नम्बर 2 दायित्व खाता, लायबिलिटिज अकाउन्ट। पुँजी खाता, खाता, क्यापिटल अकाउन्ट। आम्दानी खाता, इन्कम अकाउन्ट। खर्च खाता, एक्सपेन्सेस अकाउन्ट। यसरी कतिवटा पाँचवटा खाताको रूपमा वर्गीकरण गरिएको हुन्छ। तल देखिएन ल, खर्च खाता गरेर के त पाँचवटा खातामा वर्गीकरण गरिएको पाइन्छ भन्छ। के के खाता? सम्पत्ति खाता, सम्पत्तिसँग सम्बन्धित कुराहरू हुन्छ। दायित्व खाता, कुनै पनि लायबिलिटिज वा कसैलाई तिर्नुपर्ने रकमहरू छ भने। पुँजी खाता, सेयर धनीको रकमहरूलाई पुँजी वा पुँजी कोषको रूपमा हेरिन्छ, त्यसको कुरा होला। आम्दानी, विभिन्न किसिमको क्रियाकलाप गर्दा आम्दानी, प्रत्यक्ष आम्दानी, अप्रत्यक्ष आम्दानी हुन सक्छ। अर्को खर्च खाता, एक्सपेन्सेसको रूपमा हेर्ने गरिएको पाइन्छ, खर्चको रूपमा हेर्ने गरिएको पाइन्छ भने खर्च खाता भनेर भन्दछौँ। ठिक छ, नम्बर 2। अब नेक्स्टमा नम्बर 3, प्रभावको आधारमा भन्छ। यो लेखा तथा लेखा विधि वा अकाउन्टिङको रूपमा पनि हेर्छौँ है, डिफ्रेन्ट यो टाइप्स चाहिँ प्रभावको आधारमा, अन the basis of के इफेक्ट भन्छ। इफेक्टको आधारमा एउटा के भन्छ भन्दा एक पक्ष मात्रै प्रभाव पर्न सक्छ वा डेबिट र क्रेडिट दुवै पक्षमा प्रभाव पर्न सक्छ। त्यसैले एक पक्ष प्रभाव पर्यो भने एक होरो लेखा, सिङ्गल इन्ट्री सिस्टम लेखेको अलिकति देखिएन, सिस्टम अफ अकाउन्टिङ पनि भनिन्छ है यहाँ फेरि, दोहोरो लेखा, लेखा, double entry system of accounting, double entry system of accounting. ठिक छ, दुईटा। अब सिङ्गल इन्ट्री सिस्टम भनेको के हो भन्दा कुनै पनि आर्थिक कारोबारहरूको अभिलेखन गर्ने क्रममा एक पक्ष मात्रै प्रभाव पर्ने गरी अभिलेख गरिएको हुन्छ भने वा हरेक आर्थिक कारोबारहरूको अभिलेख गर्दा दुई पक्षीय प्रभाव पर्ने गरी अभिलेख गरिएको हुँदैन भने त्यसलाई एकहोरो लेखा विधि भनिन्छ। दोहोरो लेखा भनेको हरेक आर्थिक कारोबारहरूले अभिलेख गर्दा डेबिट र क्रेडिट दुवै पक्षमा र बराबर प्रभाव पर्ने गरी अभिलेखन गरिएको हुन्छ भने त्यसलाई के भन्छ? दोहोरो लेखा भनेर भन्छ। यो चिज पढ्नै पर्छ है। नेक्स्ट नम्बर 4, अर्को के त भन्दा प्रयोगको आधारमा, प्रयोग तथा विषयको आधारमा, विषयको आधारमा, on the basis of use or discipline, discipline के केमा युज गर्छौँ त? एउटा भइसकेको आर्थिक कारोबार वा घटनाक्रमहरूलाई प्रयोग गरिएको हुन सक्छ, त्यसलाई हामी के भन्छौँ? फाइनेन्सियल, वित्तीय लेखा भन्छौँ, लेखा भन्छौँ, फिनान्सियल अकाउन्ट भन्छौँ। जुन आर्थिक कारोबारहरू भइसकेको छ, घटनाक्रम भइसकेका छन् र त्यो लेखा वा त्यो आर्थिक कारोबारहरूलाई प्रयोग गर्ने वा त्यो आर्थिक कारोबारहरूलाई अभिलेखन गरी सूचना सम्प्रेषण गर्ने गरिएको हुन्छ भने त्यसलाई वित्तीय लेखा भन्छौँ। जुन फिनान्सियल अकाउन्ट नै इन जेनरल केसमा अकाउन्टको रूपमा डिफाइन गर्ने गरिएको पाइन्छ। नम्बर 2, संस्थामा विभिन्न प्रकृतिका लागतहरू हुन्छन्। त्यो लागतलाई अभिलेख गर्ने, त्यो लागतको प्रयोग गर्ने, लागतको विश्लेषण गर्ने, लागतलाई आवश्यकता अनुसार नियन्त्रण गर्ने गरिएको हुन्छ भने त्यस्तो किसिमको लागतसँग सम्बन्धित कारोबारहरूको अभिलेख गर्नको लागि बनाइएको लेखालाई के भनिन्छ? लागत लेखा भन्छ, कस्ट अकाउन्ट भन्छ, कस्ट अकाउन्टिङ पनि भनिन्छ है, फाइनेन्सियल अकाउन्टिङ पनि भन्छ। त्यसै गरी कुनै पनि संस्थामा व्यवस्थापकहरूले विभिन्न सूचना तथा जानकारीहरूलाई सङ्कलन गरी त्यो सूचना तथा जानकारीको आधारमा विभिन्न निर्णयहरू गर्ने गरिएको हुन सक्छ। उदाहरणको लागि कुनै पनि सामान बनाउने वा बाहिर, जस्तै मानौ इन जेनरल केसमा मैले कहिलेकाहीँ इक्जाम्पल दिन्छु यो, जस्तै मानौ तपाईँले के गर्नुभएछ भने तपाईँ घरमा एक्लै बस्दा एक्लै बसेर मोमो खान मन लाग्यो अरे। अब तपाईँ घरमा बसेर मोमो बनाउनुहुन्छ कि पसलमा गएर मोमो खानुहुन्छ भनेर क्वेसन सोध्यो भने तपाईँ के गर्नुहुन्छ? पहिला सुरु त थुक निल्नुहुन्छ होला, एक नम्बर काम चाहिँ के गर्नुहुन्छ? लु कसैले उत्तर दिनुभयो त्यसो भए ठिक छ, म नै जाउँ अन्त नजाउँ होइन। म भएको भए म घरमा नबनाइकन होटलमा गएर खान्थेँ, किनभने एकजनालाई बनाउनको लागि धेरै लफडाबाजी धेरै हुन्छ हेर्नु, खर्च पनि तुलनात्मक रूपमा बाहिर मोमो खायो भने के हुन्छ भन्दा कुनै एउटा जेनरल केसमा 150 रुपियाँ 200 रुपियाँ मोमोको पर्ला होइन, भेजै खाने भने त झन् सस्तो पर्छ होला होइन। म पनि पसलमा मान्छे धेरै भयो भने गुड, त्यसै बोलेको होइन नि तपाईँलाई यतिखेर किन मोमोको चाहिँ नि तिर्सना गराउनु पऱ्यो र मैले बिना सिद्धिमा होइन। हामी चारजना छौँ परिवार सबै आज मोमो खाने भन्ने कुरा भयो भने अब होटल जाने कि घरमा बनाएर खाने भन्दा घरमा मिलेर बनाउँदा फाइदा त्यहाँ हुने भयो। त्यसो भए त्यो के हो त भन्दा कुनै पनि निर्णय गर्नको लागि कुनै पनि हो, टाइम वेस्ट भएन, धेरै कुराहरू छ एक्लै गर्नु पर्यो भने। अनि कुनै पनि निर्णय गर्नको लागि विभिन्न सूचना तथा जानकारीहरू लिने र त्यहाँबाट अब के गर्ने त भनेर निर्णय गर्नको लागि सहजता हुने गरी कुनै अकाउन्टिङ गर्छौँ भने that is called के म्यानेजमेन्ट अकाउन्ट भन्छ, व्यवस्थापकीय लेखा भन्छ वा व्यवस्थापन लेखा पनि भन्छ, व्यवस्थापकीय लेखा, म्यानेजमेन्ट अकाउन्टिङ वा म्यानेजमेन्ट अकाउन्ट भन्छ, ठिक छ। यसरी चारवटा भयो, अरू पनि छ है। अब नेक्स्टमा फेरि जाउँ, मैले माथि भेटाउँछु एकैचोटि तपाईँहरूलाई ऊ पनि लिन सकेसम्म कोसिस गर्छु, स्क्रिनसट लिन पनि तपाईँहरूलाई सायद सहज हुन्छ कि होइन। नम्बर 5 मा जाउँ फेरि। अब कहिलेकाहीँ अवधिको आधारमा कुन लेखा राख्ने वा कुन कारोबारलाई अभिलेख गर्ने वा कुनलाई नगर्ने भन्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामी के भन्छौँ भन्दा अवधिको आधारमा भन्छौँ, अवधिको आधारमा भन्छौँ। भनेको के? On the basis of period भन्छौँ। पिरियडको आधारमा लेखालाई कसरी वर्गीकरण गर्ने त त्यसो भए भन्दा लेखालाई दुई भागमा वर्गीकरण गरिएको हुन्छ। एउटा नगदमा आधारित लेखा, cash basis of account, cash basis account एउटा वा अकाउन्टिङ, अर्को प्रोद्भावी लेखा विधि वा प्रोद्भावी लेखा भनेको accrual basis of account, of लेखौँ ल, of account, basis of account के हो त यो? त्यो पनि त हेरौँ। एक्रुअल भनेर त सुनेको थियो, प्रोद्भावी नसुनेको पनि हुनसक्छ। अब ध्यान दिनु यसमा के कुरा हो भनेर। जस्तै हामीलाई के थाहा छ भने नि, कुनै पनि संस्थामा विभिन्न किसिमका आर्थिक कारोबारहरू हुन्छन्, फाइनेन्सियल ट्रान्जेक्सन हो। यो आर्थिक कारोबारलाई दुई भागमा म विभाजन गर्छु, एउटा क्यासमा, अर्को नन क्यासमा वा क्रेडिटमा, नन क्यास वा क्रेडिटमा। अब क्यास बेसिस जुन गभर्मेन्ट अकाउन्टिङमा इन जेनरल केसमा युज गरिन्छ र ब्याङ्किङ अकाउन्टिङमा इन्ट्रेस्ट इन्कमलाई रेकर्ड गर्न क्यास बेसिसमा गरिन्छ। यसले के भन्छ? नगदमा भएको कारोबारलाई मात्र अभिलेख गर्नुपर्छ भन्छ। नगदमा भएको कारोबारलाई मात्र के गर्ने? अभिलेख गर्ने। अनि यसले चाहिँ के भन्छ प्रोद्भावीले भन्दा नगदमा भएको कारोबार त अभिलेख गर्नै पर्छ, क्यास बेसिसको कुरा त म स्वीकार्छु नै, तर गैर नगदमा भएको छ उधार कारोबार भयो भने पनि आर्थिक कारोबार त हो नि त। त्यसैले नगद र उधार दुवै सम्पूर्ण आर्थिक कारोबारको अभिलेख गर्नुपर्छ भन्छ एक्रुअलले। नगदमा भएको कारोबारको चाहिँ अभिलेख गर्नुपर्छ मात्रै भन्छ कसले? क्यास बेसिसले भन्ने गरेको हुन्छ। ओके, क्यास र अर्को के? नन क्यास, दुवैको रेकर्ड गर्नुपर्छ कसले भन्छ? एक्रुअलले। क्यासको मात्रै रेकर्ड गर्नुपर्छ कसले भन्छ? क्यास बेसिसले। ठिक छ। अरू फेरि अब यसैमा अब्जेक्टिभ आउने बेलामा यो अकाउन्टको पार्ट भयो, हेर्नुहोस् है त, अकाउन्टको पार्ट भयो। कहिलेकाहीँ ब्याङ्किङमा अब्जेक्टिभ आउँदाखेरि यहाँसम्म क्लियर छ, सब्जेक्टिभ पनि समस्या छैन, अब्जेक्टिभमा आउँछ त मैले भनिहालेँ तपाईँलाई सम्भावना छ। सर कसरी सोध्छ भन्ने मनमा पनि लागेको होला। कसरी सोध्छ भने खाताको प्रकृतिको आधारमा तलका मध्ये कुन खाता पर्दछ भनेर क्वेसन सोध्यो। अप्सन नगदमा आधारित खाता वा लेखा, एकोहोरो लेखा हैन वा खाता, अर्को के सम्पत्ति खाता, अर्को के व्यक्तिगत खाता भन्यो भने अप्सन उत्तर के हुनुपर्छ? व्यक्तिगत खाता। फेरि कहिलेकाहीँ सोध्न सक्छ खाताको प्रकृतिको आधारमा तलका मध्ये कुन खाता पर्दैन भन्छ। एक नम्बर अप्सन व्यक्तिगत खाता, दुई नम्बर अप्सन वास्तविक खाता, तीन नम्बर अप्सन दायित्व खाता, चार नम्बर अप्सन अवास्तविक खाता भन्यो भने कुन चाहिँ पर्दैन? दायित्व खाता पर्दैन। यसरी के हुन्छ सोध्ने गरेको पाइन्छ भने अब ब्याङ्कमा, अब ब्याङ्कको केसमा कहिलेकाहीँ फेरि यहाँ पनि झ्याप्प पारेर टाइप्स अफ अकाउन्ट भएको हुनाले राखिदिन्छ। अब के जान्छ उसलाई, यो अकाउन्ट मात्रै पढ्ने बेलामा चाहिँ नि हुन्छ भन्दैन, उसले ब्याङ्कको तयारी गरेको तपाईँले जान्नुपर्छ भनिदिन्छ। त्यसैले गर्दा म यो पनि तपाईँलाई सरसर्ती भनिदिन्छु होइन, कोसिस गर्नु होला बुझ्ने है। एउटा के भन्दा ब्याङ्क खाताको आधारमा, ब्याङ्कमा खोलिने खाताको आधारमा on the basis of bank account, on the basis of के ब्याङ्क अकाउन्ट, ब्याङ्क खाता खोलिने आधारमा खातालाई, अब यो होइन मैले फेरि भनिरहेको छु अकाउन्टको पार्ट हो होइन, तर सोधिदिन्छ क्या, गर्नु के टाइप्स अफ अकाउन्ट हो भन्छ नि अब होइन। ल एउटा के भन्दा चालु खाता। अब यो नेपाली इङ्ग्लिस नै हेर्नु होला है फेरि, करेन्ट अकाउन्ट हो। तपाईँहरूले ब्याङ्किङ पढिसक्नु भएको छ, ब्याज नतिर्ने, नियमित रूपमा कार्य तपाईँको चाहिँ खातामा कारोबार गर्ने व्यावसायिक संस्थाहरूले इन जेनरल केसमा करेन्ट अकाउन्ट खोल्ने गरेको छ। नम्बर 2 बचत खाता, सेभिङ अकाउन्ट। सेभिङ अकाउन्ट विभिन्न व्यक्तिहरूले नियमित रूपमा आम्दानी सिर्जना गर्ने व्यक्तिहरूले आफ्नो आम्दानीबाट केही सर्टेन रकम चाहिँ के त बचतको रूपमा राख्न सकियोस्, भोलि गएर लगानी सिर्जना गर्न सकियोस् भन्ने अपेक्षाका साथ खाता खोल्ने गरेको हुन्छ र त्यसमा बचत गर्ने गरेको हुन्छ भने त्यसलाई सेभिङ अकाउन्ट भन्छ। नम्बर 3 के निक्षेप खाता वा कसैले स्थिर निक्षेप खाता पनि भन्छ। निक्षेप खाता, फिक्स्ड डिपोजिट अकाउन्ट। आजकल त के के नाम छ थाहा छँदैछ तपाईँ, नयाँ नयाँ प्रडक्टहरू छ। फिक्स्ड डिपोजिट अकाउन्ट, रिकरिङ डिपोजिटहरू हुन्छ हैन, रिकरिङ एफडीहरू हुन्छ। बचत होल्डरहरूले महिनामा सर्टेन पर्सेन्टसम्म राख्ने भनेर चालुलाई कल अकाउन्टको रूपमा कन्भर्जन गरेर सेभिङ र यतापट्टि के हुन्छ चालु खाता करेन्ट अकाउन्टको रूपमा डाइभर्सिफाई पनि गर्ने गरेको पाइन्छ। ओके यस है। अब यहाँबाट मेन चाहिँ यो हो। अब यस मध्येबाट फेरि अगाडि भन्छ के भन्दा हेर्नु कल अकाउन्ट भन्ला, अरू पनि नाम लिन सकिन्छ है एडिसनल, के कल अकाउन्ट भन्ला हैन, मार्जिन अकाउन्ट भन्ला, किन एलसीहरू खोल्दा मार्जिनहरू मेन्टेन गर्ने गरेको पाइन्छ हैन, मार्जिन अकाउन्ट भन्ला। यस्ता अनेक अकाउन्टहरू हुन्छन्। इन जेनरल केसमा चाहिँ यो भन्ने गरिएको पाइन्छ है। अब अर्को नम्बर 7, विदेशी ब्याङ्कमा खोलिएको खाताको आधारमा भनेको के त ओभरसिज फरेन अकाउन्ट भन्छ वा ओभरसिज अकाउन्ट भन्छ। यसमा हेर्नुहोस् है, तपाईँले बुझाउनु पर्ने हुन्छ। नाम चाहिँ लेखौँ नि त एउटा। Number 1 nostro account, number 2 vostro account, number 3 loro account. Nostro account, vostro account, अर्को के लोरो अकाउन्ट। अब हेर्नुहोस् है त, टेक्निकली मेटाइदिउँ न प्लिज। ल हेर्नुहोस्, Standard Chartered Bank, SCB, Nepal Standard Chartered Bank, अगाडि नेपाल जोड्दै ल। यहाँ Bank of America, BOA, Bank of America, यहाँ माछा धेरै ठुलो हुन्छ फेरि यो माछा पुच्रे ब्याङ्क, माछा पुच्रे ब्याङ्क, पुच्रे ब्याङ्क भनिदिन्छ कि फेरि। ल हेर्नुहोस्, अब के भएछ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले एउटा खाता खोलेछ ब्याङ्क अफ अकाउन्टमा, अकाउन्ट ओपन गरेछ।
कसले भन्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कले। कसकोमा भन्दा ब्याङ्क अफ अमेरिकामा एउटा खाता खोलेछ। हेर्नुहोस् है, अब यो खाता अनि माछापुच्छ्रे ब्याङ्कले कहिलेकाहीँ पेमेन्ट गर्नुपर्ने भएछ, ध्यान दिएर पहिला यति सकौँ है। ब्याङ्क अफ अमेरिकामा यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कले खाता खोलेछ, विभिन्न पेमेन्टहरू गर्नुपर्ने हुनसक्छ, त्यसको लागि ब्याङ्क अफ अमेरिकामा खाता खोलेछ, ठिक छ। अनि यो अकाउन्ट यहाँ हेर्नुहोस् है, यो अकाउन्टलाई स्ट्यान्डर्ड चार्टर ब्याङ्कले मेरो खाता हो भन्छ, पर्छ कि पर्दैन? मेरो हो भन्नुपर्छ कि पर्दैन? पर्यो नि त होइन। स्ट्यान्डर्ड चार्टरले मेरो खाता हो है, त्यो मेरो खाता भन्नु पऱ्यो कि परेन? पर्यो होला नि त, आफ्नो भएपछि त भन्छ। ब्याङ्क अफ अमेरिकाले यो खातालाई तेरो खाता हो है, यो तेरो खाता भन्छ कि भन्दैन? भन्छ होला नि त होइन। यसले मेरो खाता हो भन्छ, त्यो खातामा खोलेको छ। अनि यसले के भन्छ? तेरो खाता हो भन्छ कि भन्दैन? भन्छ नि त होइन। त्यसो भए मेरोलाई नोस्ट्रो भन्छन्, तेरोलाई भोस्ट्रो भन्छन्। हेर्नुहोस् है, मेरोलाई नोस्ट्रो भन्छन्। नोस्ट्रो भनेको मेरो भनेको, भोस्ट्रो भनेको के अर्थ? तेरो भन्ने आउँछ, ठिक छ, तेरो भन्ने आउँछ। भने यदि डोमेस्टिक ब्याङ्कले, देशको ब्याङ्कले, नेपालको ब्याङ्कले विदेशमा कुनै ब्याङ्कमा खाता खोल्छ भने त्यो खातालाई नोस्ट्रो अकाउन्ट भनिन्छ भने हेर्नुहोस् है त, सम्बन्धित ब्याङ्कले त्यो खातालाई भोस्ट्रो अकाउन्ट भन्छ। त्यसै गरी सोच्नु न एकछिनको लागि, यो उहाँको ब्याङ्कले भन्दा पो सहज अप्ठ्यारो भयो त, तर स्ट्यान्डर्ड चार्टर ब्याङ्कमै पनि त बाहिरको ब्याङ्कले खाता खोलेको हुनसक्छ नि त। यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा बाहिरको ब्याङ्कले पनि त खाता खोलेको हुनसक्छ। बाहिरको ब्याङ्कले खाता खोलेको छ भने यो ब्याङ्कको लागि तेरो खाता भन्नु पर्यो परेन? भोस्ट्रो अकाउन्ट भन्छ क्या त। त्यसो भए के बुझ्नु पर्यो, कुनै ब्याङ्कमा खाता खोलिएको छ भने खाता खोल्ने यो अकाउन्ट होल्डर भयो नि त, यसको लागि अकाउन्ट होल्डरले नोस्ट्रो अकाउन्ट भन्छ भने सम्बन्धित ब्याङ्कले के भन्छ? भोस्ट्रो अकाउन्ट भन्छ। अनि कहिलेकाहीँ अब यो ब्याङ्क यो खाताको प्रयोग गरेर अब यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई माछापुच्छ्रेलाई मसँग त छैन, माछापुच्छ्रे ब्याङ्कसँग छैन, अनि सम्बन्धित ब्याङ्क अफ अमेरिकाबाट कसैलाई पेमेन्ट गर्नु पर्यो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई ए हजुर ए हजुर तपाईँको खाता छ नि त्यहाँ, त्यसले भन्छ छ छ, त्यसबाट अलिकति पैसा तिर्नुपर्ने थियो, म तपाईँलाई यहाँ दिन्थेँ, के गरौँ भन्छ। ए हो र भन्छ, हो त ल त्यसो भए मसँग खाता छ त्यहाँबाट तिर्नु, तर मलाई अलिकति कमिसन चाहिँ चाहिन्छ नि भन्छ। त्यसैले एलसीहरू खोल्दा स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट रोटेट भएर जान्छ वा एसबिआई ब्याङ्कबाट पनि इन्डियातिर रोटेट भएर जान्छ है। अनि माछापुच्छ्रेले एलसी खोल्यो भने कोही अब तपाईँहरू यहाँ हुनुहुन्छ हुन्न मलाई थाहा भएन, काम गर्ने बेला माछापुच्छ्रे ब्याङ्कले आफ्नो क्लाइन्टको खोल्छ भने त्यहाँ के हुन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कले र गरे हुन्छ अनि कमिसन यसलाई तिर्छ। अब त्यसो भए यो ब्याङ्कको लागि यो खातालाई हेर्नुहोस् है, यो खातालाई सापट लिएको खाता भन्नुपर्छ पर्दैन? सापट लिएको हो नि त, आफ्नो त होइन तर प्रयोग त गरे। त्यसो भए यसलाई के भन्छ यसले भन्दा लोरो भन्छ। यसलाई के भन्छ? सापट लिएको हुनाले लोरो अकाउन्ट भनेर भन्ने गरेको पाइन्छ। ए नोस्ट्रो नै हो, फुल फर्म छैन, त्यो क्यापिटल लेटरमा लेखेर भन्नुभयो होला तपाईँले, नोस्ट्रो नै भन्छ है। ओके ल यहाँसम्म भयो। यदि कुनै देशको ब्याङ्कले, कुनै देशको भन्दाखेरि अर्को देश भन्ने हुन्छ, कुनै ब्याङ्कले आफ्नो देशको कुनै ब्याङ्कले खोलेको खाता, अन्य देशमा खोलेको खाताको प्रयोग गरेर भुक्तानी गर्ने गर्दछ वा केही कारोबार गर्छ भने त्यो ब्याङ्कको लागि अर्को ब्याङ्कले खोलेको विदेशमा खोलेको खातालाई के भन्नुहुन्छ? लोरो अकाउन्ट भनेर उसले भन्ने गरेको हुन्छ भन्छ। ठिक छ। अब तपाईँलाई म एउटा कुरा दिन्छु आज, टक टक सानो सानो टुटु टुटु भएको छ है।
ओके, मेटाएँ मैले यसलाई। हस्, अब प्रसङ्ग सुन्नुहोस्। कहिलेकाहीँ अब अब्जेक्टिभबाट कन्सेप्ट क्लियर पनि पार्छु म एउटा, किनभने बारम्बार आइरहेको हुन्छ यो चिज है, किनभने गभर्मेन्ट अकाउन्टिङमा पनि आउँछ, अनि तपाईँको प्रफिट एन्ड लस अकाउन्ट पढ्दा आउँछ। त्यसैले गर्दा एउटा कन्सेप्ट हेर्नु होला, क्यास एन्ड एक्रुअल बेसिस, नगद र एउटा र प्रोद्भावी, र कहिलेकाहीँ यसबाट अब्जेक्टिभमा पनि क्वेसन आइरहेको हुन्छ। प्रोद्भावी लेखा विधि, cash and accrual basis of accounting. अब यो अकाउन्टिङ यो सबै हामी पछि हेर्छौँ ल। आज चाहिँ म सानो सानो टुक्रा टुक्रा कुराहरू म तपाईँलाई बुझाउँछु, जुनले गर्दा तपाईँलाई पछि समस्या हुन सक्ला कि भन्ने आशयले आज म क्लियर गरिदिन्छु। एउटा क्वेसन लेख्नु होला, यसलाई चाहिँ न्युमेरिकल प्रायः सोध्ने गरेको पनि हुन्छ, यस्तो यस्तो भयो ल भन्नुहोस् कुन हो भनेर लेख्नु होला। क्यालकुलेट, मैले इङ्ग्लिसमा लेखाएँ ल, Calculate profit under cash and accrual, कसरी आउँछ अब्जेक्टिभ म देखाउँछु। Accrual basis of accounting by using following informations. Okay, लेख्नु होला फर्स्टमा sales of rupees 40 lakhs, 40 lakhs, out of such sales 30% is in credit. उधारोमा रहेछ 30% चाहिँ, जम्मा 40 लाखको सेल्स भएको, ए सरी 40 लाखको सेल्स भएको, त्यसमध्येबाट 30% चाहिँ के भएछ भन्दा उधारोमा भएछ है। अर्को नेक्स्टमा cash expenses incurred rupees 20 lakhs, which is 80% of total expenses. Total expense याद गर्नु होला, यो प्रिन्सिपल अफ अकाउन्टिङमा पनि आउँछ नि फेरि, एक्रुअल बेसिस अफ अकाउन्टिङ, त्यसबाट पनि सोधिरहेको हुन्छ यो क्वेसन अब्जेक्टिभबाट। के भने मैले भन्दा 40 लाखको सेल्स भएको, त्यसमध्ये 30% केमा अरे क्रेडिटमा, अनि क्यास एक्सपेन्सेस भएको 20 लाख, जुन कति हो 80% अफ टोटल एक्सपेन्सेस हो। त्यसो भए मैले यहाँ बनाएँ, यहाँ क्यास बेसिस दुइटै एकैचोटि बनाएँ, यहाँ एक्रुअल बेसिस, यहाँ पर्टिकुलर्स एकैचोटि मैले, अनि कसरी आउँछ पनि सोध हेर्दै दिन्छु तपाईँले। ल हेर्नुहोस्, हामीले भनेअनुसारको कुरा गर्ने हो भने क्यास ट्रान्जेक्सन क्यास बेसिसमा जान्छ, क्यास र non cash total financial transaction एक्रुअलमा जान्छ। त्यसो भए क्यास सेल्स, अर्को एउटा क्यास सेल्स रेभेन्यू, अर्को सेल्स रेभेन्यू हुनुपर्ने भयो, त्यसबाट घटाउनु पर्यो। क्यास सेल्स रेभेन्यू कहाँ जान्छ? क्यास बेसिसमा जान्छ। सेल्स रेभेन्यू कहाँ जान्छ? एक्रुअल बेसिसमा जान्छ। यो त क्लियर छ, एरो नै दिएँ तपाईँहरूलाई सम्झाउनलाई। अर्को के? क्यास एक्सपेन्सेस, नगदमा भएको खर्च छ भने कहाँ जान्छ? क्यास बेसिसमा जान्छ। अनि त्यसपछि टोटल एक्सपेन्सेस छ भने क्रेडिट र क्यास दुवै मिलाएर एक्सपेन्सेस भयो भने यो कहाँ जान्छ? एक्रुअल बेसिसमा जान्छ। अनि यति घटेपछि के आउँछ? प्रफिट आउने हो। ल मलाई निकालेर देखाउनु जस्तो दुइटैको प्रफिट, अलिअलि पढेको मान्छेले। ल प्रफिट कति कति आउँदो रहेछ? Okay, sales of rupees 40 lakhs, out of such sale 30% is in credit है। के अरे 30% चाहिँ उधारोमा, प्राय इङ्ग्लिसमा आउँछ है फेरि भित्रपट्टि। अनि 40 लाखको सेल्स मध्ये 30% उधारोमा, अनि जम्मा जति खर्च भएको छ त्यसमध्ये 20 लाख चाहिँ क्यास भयो अरे, जुन चाहिँ कति पर्सेन्ट हो अरे? 80% हो अरे। टोटल खर्चको 80% क्यासमा, जुन भनेको कति हो अरे? 20 लाख रुपियाँ हो अरे। ल भन्नुहोस् त, 12 लाख क्यास बेसिसमा आयो रे, आयो अरे भनेको है, मैले भने होइन नि फेरि। फटाफट चाँडो चाँडो चाँडो। हेर, ए 8 लाख निक्ल्यो तपाईँको? ए अच्छा, 32 लाखमा निक्ल्यो? ए 15 लाख, 12 लाख, 32 लाख, 8 लाख, गजब भेराइटी अफ एन्सर। कोही कपाल कन्याएर बसेका छन् हेर, कोही निधार कन्याएर बसेका छन्, गर्नु गर्नु छैन, कोही भिडियो अफ गरेर बसेका छन्। ल ल त्यसो भए हेरौँ ध्यान दिएर। त्यसो भयो भने एउटा कुरा के मैले तपाईँलाई किन गर्न लगाएँ भने नि, गर्न लगाउँदा के फाइदा हुन्छ भने तपाईँ आफूले पढेको बुझेको कुरा ए अँ यो पो गल्ती गरेछु नि मैले भन्न सजिलो हुन्छ क्या। त्यसो भयो भने बिर्सिँदैन, नभए चाहिँ बिर्सिन्छ। 8 लाख क्यास बेसिसमा, 7 लाख रुपियाँ चाहिँ क्रेडिट के अरे एक्रुअलमा भन्नुभयो नि त तपाईँले। क्यास बेसिसमा 32 लाख रुपियाँ, एक्रुअल बेसिसमा 28 लाख रुपियाँले। अब चेक गरौँ है त। त्यसो भए हेर्नुभयो है, ल हेरौँ ध्यान दिएर। यो 40 लाख भनेको अमाउन्ट पहिला भरौँ न होइन। यो 40 लाख भनेको क्यास सेल्स हो कि टोटल सेल्स हो? सेल्स मात्रै भनेको छ, टोटल सेल्स हो। त्यसो भए टोटल सेल्स हुने बित्तिकै सेल्स रेभेन्यू कहाँ जान्छ? एक्रुअलमा। पहिला भरिहालौँ, पहिला दिएको जति भरौँ अनि खोज्न हिँडौँला। अनि अर्को यहाँ 20 लाख दिएको छ। 20 लाख भनेको कुन एक्सपेन्सेस हो? क्यास एक्सपेन्सेस हो। क्यास भन्ने बित्तिकै कहाँ जानु पर्यो? क्यास बेसिसमा। त्यसो यहाँ कति आयो? 20 लाख। यो दुईटा त भर्यौँ हामीले। यी 40 लाख सेल्स भनेको छ, क्यास र टोटल एउटै हो, टोटल सेल्स हो, त्यसैले 40 लाख यहाँ भरेँ। यो 20 लाख भनेको क्यास एक्सपेन्सेस हो, त्यसो भए 20 लाख मैले यहाँ भरेँ। अब खोजौँ क्यास सेल्स मात्रै कति भन्दा आउट अफ सच सेल्स यसमध्येबाट 30% उधारो रे। 30% उधारो हो भने कति पर्सेन्ट क्यासमा हो? 70%।
त्यसो भए 40 लाखको 70% भनेको 7 चौको 28 लाख, 28 लाख। ठिक छ। फेरि यहाँ जाउँ, 20 लाख क्यास एक्सपेन्सेस हो रे, जुन टोटल खर्चको कति प्रतिशत हो रे? 80% हो रे। त्यसो भए क्यास त राख्यो, मलाई चाहियो टोटल। युनिटरी मेथड तपाईँले पढ्नु भएको छँदैछ म्याथमा। 20 लाख भनेको 80% हो भने 100% भनेको कति होला? जा कति होला? 25 लाख होइन त? 25 लाख। त्यसो भए 28 लाखबाट 20 लाख घट्यो कति? 8 लाख। 45बाट 25 घट्यो कति? 15 लाख। कन्फ्युजन छ भने कृपया गरेर सोध्नु होला। तपाईँको मनले भनेको हुनसक्छ, सर नेपालीमा भनिदिएको भए म बुझ्ने थिएँ भनेर, धरो धर्म बुझ्नुहुन्न थियो। त्यस्तो के चाहिँ इङ्ग्लिस लेखाएको छ र यहाँ उत्पात है। अब क्वेसन कसरी 70% कसरी भयो? गुड, सोध्नुपर्छ है, यसरी सोध्नुपर्छ। बहुत राम्रो मान्छे। 70% कसरी भयो भने नि, हो यो 30% प्रतिशत भनेको के हो? प्रति सयमा भनेको हो नि त। त्यही भन्ने जस्तो मैले त पढ्दा केटाकेटी त्यही पढाएको थिएँ। प्रति सयमा 30 भने सयमा 30 हट्यो भने कति बाँकी रह्यो? सयमा 30 घटाउँदा कति बाँकी भयो भन्ने कुरा चाहिँ भएन भने फेरि नाम निक्लिँदैन नि, सम्भावना कम छ। अच्छा सर, टोटल एक्सपेन्सेस 25 आएको बुझिनँ। अब हेर्नु, नाममा भन्दिनँ है, अलि अप्ठ्यारो अड हुन्छ नि त होइन, के भनेर कहिलेकाहीँ बुझाउनु पर्ने हुन्छ, अलि ह्युमिलेट भएको फिल भयो भने मजा आउँदैन, त्यही भएर है। जसले भन्नुभएको छ उसले चाहिँ नगर्नु है। फेरि 25 लाख कसरी आउँछ अरे? 25 लाख हेर्नु त, 20 लाख रुपियाँ भनेको 80% हो अरे। अब 20 लाख भनेको 80% हो भने 1% भनेको कति हो? 20 लाख भागा 80 हो। ठिक छ। हामीलाई कति चाहियो? 100%, किन टोटल त 100 हो नि त। अनि 100 भनेको कति हो भन्यो भने इन्टु 100 गरेर पढेको युनिटरी मेथडमा सम्झिनुहोस् त। 80 भनेको 20 भए 1 भनेको 20 बाई 80, 100 भनेको 20 बाई 80, 20 लाख इन्टु 80 इन्टु 100, यही गरे होइन त। तपाईँको मोबाइलमा मधुरो किन देखायो रे? त्यो मधुरो खालको मोबाइल होला नि त। चेक गराउन आउँछ सर भन्नुभयो होला यहाँ नै। अब सुन्न आउँछ कि आउँदैन चेक गर्नु। 2 मार्क्सको अब्जेक्टिभ क्वेसन आउँछ, हो कि होइन? हो। 2 मार्क्सको अब्जेक्टिभ क्वेसन आउँदा क्वेसन कसरी सोध्छ ध्यान दिनु होला। यस्तो यस्तो भयो त छोटो बनाइहाल्छ नि, त्यो यत्रो देखाएका यस्तो यस्तो घटना भयो, कुनै XYZ कम्पनीको 40 लाख सेल्स मध्ये 30% उधारोमा थियो र उसले खर्च 20 लाख गर्यो, जुन नगद खर्च 20 लाख गरेछ, जुन टोटल खर्चको 80% हो। यस्तो हुँदा ध्यान दिनु होला, यस्तो हुँदा उसले प्रोफिट 8 लाख रुपियाँ निकालेछ भन्नु त तलको मध्ये कुन विधि अनुसरण गर्यो भनेर सोध्दैन। तलको मध्ये कुन विधि अनुसरण गर्यो भन्यो भने अप्सनमा क्यास बेसिस हुन्छ, नगदमा आधारित।
यसलाई गोलो लगाउने टिक होइन सरी। अनि फेरि भनिदिन्छ यस्तो यस्तो घटना घट्यो, नाफा 8 लाख रुपियाँ निकाल्यो, भन्नुहोस् त कुन विधि अनुसरण गरेन भन्छ। कुन विधि अनुसरण गरेन? एक्रुअल गरेन भन्नु पर्यो। फेरि धेरै कुरा सोध्न थाल्नुभयो, अब नन प्रफिट अर्गनाइजेसन प्रफिट अर्गनाइजेसनतिर लाग्नुभयो है। नन प्रफिट अर्गनाइजेसनले क्यास बेसिस अकाउन्टिङ प्रयोग गर्छ, हो होइन? होइन है। ल अगाडि जाउँ, फेरि अहिले भन्दैन अरूलाई कन्फ्युजन हुन्छ है, हुन चाहिँ होइन। अब हेर्नुहोस्, वा कहिलेकाहीँ यसरी सोध्छ, यस्तो यस्तो घटना घट्यो, एक्रुअल बेसिसबाट प्रफिट निकाल्नु पर्ने भयो, भन्नुहोस् त तलको मध्ये कति प्रफिट होला भनेर अप्सनमा एउटा 15 लाख रुपियाँ राखिदिएको हुनसक्छ। वा क्यास बेसिसबाट निकाल्नु पर्ने भयो, भन्नुहोस् त तलको मध्ये प्रफिट कुन हुन्छ भनेर सोध्यो भने तल एउटा अप्सनमा के गरेको हुनसक्छ, 8 लाख राखेको हुनसक्छ है। माइनस गर्न लेस गर्न मिल्छ मिल्दैन है। ओके, ए यो भयो क्यास र एक्रुअल बेसिस। अर्को तपाईँलाई अकाउन्टिङ प्रिन्सिपलको केस वा अघि पढेको टाइप्स अफ अकाउन्ट मध्येबाट एउटा चिज पहिला हातोहात गरिहालौँ। भेटाएँ मैले? ओके ल, अनि म पछि तपाईँलाई त्यहाँनिर भन्दिनँ है। एउटा के थियो भने number 1 personal types of account है, एउटा पर्सनल अकाउन्ट, एउटा यो अहिले तपाईँ नलेख्नु, एउटा मात्रै लेख्नु रियल अकाउन्ट, अर्को के थियो नोमिनल अकाउन्ट। यसको केही नियम छ, म आज झ्याट्टै भनिदिइहाल्छु है। पर्सनल अकाउन्टमा के भन्छ भने नि, यो यतापट्टि लेखिदिनु, यो कुनै व्यक्ति वा हुन चाहिँ व्यक्ति पनि भन्छ वा संस्थासँग सम्बन्धित खाता हो वा रहेको हुन्छ। यहाँ हेर्नु है, यहाँ कुनै व्यक्ति, व्यक्ति भनेको आर्टिफिसियल तपाईँको कृत्रिम र प्राकृतिक दुवै हुनसक्छ। व्यक्तिले केही लिएमा ऊ को हुन्छ थाहा छ? रिसिभर हुन्छ। अनि रिसिभरलाई कहाँ राख्नुपर्छ भन्दा डेबिट पक्षमा राख्नुपर्छ। डेबिट पक्षमा राख्ने। आज मैले जिन्दगीमा पढ्दा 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 गरेको कुरा सिकाइरहेको छु है। राख्ने। कुनै व्यक्तिले केही दिएमा त्यो व्यक्ति जोसुकै होला, तर हामी के भन्न मिल्छ? गिभर भन्न मिल्छ। दिने मान्छे भन्न पाइएन अङ्ग्रेजीमा गिभर। त्यस्तो भयो भने गिभरलाई कुन साइडमा? क्रेडिट पक्षमा राख्ने भन्छौँ। अनि एउटा गोल्डेन रुल भन्छ, debit the receiver and credit the giver भन्छ है। Debit the receiver credit the giver भन्छ एउटा। अर्को रियल अकाउन्ट, रियल भन्ने बित्तिकै सम्पत्तिसँग सम्बन्धित खाता हुन्छ। यो सम्पत्तिसँग सम्बन्धित खाता हो। सम्पत्तिसँग सम्बन्धित खाता भन्ने बित्तिकै कुनै सम्पत्ति प्राप्त गरिएको वा स्वामित्व लिएको भन्नु न, अझै स्वामित्व भन्छ है, स्वामित्व लिइएको भएमा, स्वामित्व लिएको भएमा त्यसलाई डेबिट पक्षमा राख्ने, पक्षमा राख्ने। कुनै सम्पत्ति बाहिर पठाइएको वा स्वामित्व हस्तान्तरण गरिएको वा दिइएको, स्वामित्व हस्तान्तरण गरिएको भएमा क्रेडिट पक्षमा राख्ने, क्रेडिट पक्षमा राख्ने। त्यसैले एउटा स्टेटमेन्ट आउँछ, what comes in debit and what goes out credit भन्छ। यो लुका प्यासियोली डबल इन्ट्रीको नियम हो क्या यो। त्यसै गरी नोमिनल अकाउन्ट, यो आम्दानी, खर्च, फाइदा तथा घाटासँग सम्बन्धित खाता हो। अब यहाँ चारवटा भयो, आम्दानी, खर्च, फाइदा, घाटा। उस्तै उस्तैलाई राख्छौँ, आम्दानी र फाइदा, खर्च र घाटा। त्यसैले कुनै शीर्षकमा खर्च वा घाटा भएमा त्यसलाई के गर्नुपर्छ? डेबिट पक्षमा राख्ने, डेबिट पक्षमा राख्ने। त्यसै गरी कुनै शीर्षकमा आम्दानी तथा फाइदा, आम्दानी तथा फाइदा, फाइदा भएमा क्रेडिट पक्षमा राख्ने। ठिक छ। अनि एउटा स्टेटमेन्ट भन्छ, all expenses and losses are debit and all incomes and gains are credit. Credit. ठिक छ, क्रेडिट स्टेटमेन्ट भन्यो हो त। है एउटा के पर्सनल अकाउन्ट, यसलाई व्यक्तिगत खाता भन्छ नेपालीमा। यो व्यक्ति वा संस्थासँग सम्बन्धित वा व्यक्तिसँग सम्बन्धित हुन्छ। कुनै व्यक्तिले केही लिएछ भने त्यसलाई रिसिभर भन्छौँ, त्यसलाई डेबिटमा राख्छौँ। कुनै व्यक्तिले केही दिएको छ भने त्यसलाई गिभर भन्छौँ, त्यसलाई क्रेडिट साइडमा राख्छौँ। त्यसैले debit the receiver, credit the giver हुन्छ। रियल अकाउन्ट वास्तविक खाता, यो सम्पत्तिसँग सम्बन्धित खाता हो। सम्पत्ति आएको छ भने डेबिट, गएको छ भने क्रेडिट गर्नुपर्छ। त्यसैले what comes in debit, what goes out के क्रेडिट भन्छ। अर्को नोमिनल अकाउन्ट, यो आम्दानी, खर्च, फाइदा तथा घाटासँग सम्बन्धित खाता हो, जहाँ खर्च तथा घाटा छ भने त्यसलाई डेबिटमा, फाइदा तथा आम्दानी छ भने के क्रेडिटमा गर्नुपर्ने हुन्छ। वाह, मान्यता हो। सार्नु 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 सहिन्छ है, सोध्या छ कतिचोटि rules of debit and credit भनेर सब्जेक्टिभमा सोधेको छ। आज चाहिँ पढ्दा पढ्दा वाक्क लागेको चिज सोध्दैन र। त्यतिखेर चाहिँ पढ्दा what comes in debit what goes out credit मात्रै पढाएको थियो, नियम याद मात्रै गरेको थियो। धेरै कुराहरू लेख्नुपर्छ। हो, आज म अलिकति निक्लिन्छु पनि, आज म धेरै बेर लिन्न तपाईँहरूलाई, एकछिन यसो रमाइलो गर्न मात्रै आएको आज चाहिँ। भोलि बन्द पर्सिदेखि क्लास लिन्छु। उठौँ टुङ। ब्याङ्क अकाउन्टमा पैसा आउँदा क्रेडिटेड, जाँदा चाहिँ के अरे ब्याङ्क अकाउन्टमा एकछिन, ब्याङ्क अकाउन्टमा पैसा आउँदा क्रेडिटेड, जाँदा चाहिँ डेबिटेड देखाउँछ के यो नोमिनल अकाउन्टको is bat? कसले देखाउँछ? ब्याङ्कले देखाउँछ। अनि ब्याङ्कले त उसको लायबिलिटिज हो नि त। ए अनि ब्याङ्कले पैसा लियो भने अनि ब्याङ्कमा तपाईँले खातामा पैसा हालेपछि त अनि उसले त क्रेडिट भन्नु परेन, उसले लायबिलिटिज भन्नु परेन। हाम्रो पो सम्पत्ति त, अकाउन्ट होल्डरको सम्पत्ति हो, ब्याङ्कको लागि त लायबिलिटिज हो। उसले पनि सम्पत्ति हो भनेर उ गर्यो भने कसले हाल्छ पैसा लगेर? सोध्नु त। तपाईँले खाता आफ्नो खाता खोलेर पैसा हाल्नुभयो, अनिखेर उसले पनि your account has been credited पो भने त, तपाईँको खाता मैले क्रेडिट गरेँ पो भने त, उसले त गर्नु पऱ्यो नि, हामी पो डेबिट गर्ने त है। पर्चेज अकाउन्टको ठाउँमा गुड्स अकाउन्ट लेख्न मिल्दैन, रियल अकाउन्टको आधारमा मिल्दैन नि हजुर, त्यो त खर्च हो नि त, बेच्नलाई ल्याएको भने चाहिँ खर्च हुन्छ नि त। सरको राइटिङ अब यो पढिनँ, अलिअलि बानी परेको। फ्राइडेदेखि क्लास हुन्छ सर? हुन्छ। के रमाइलो गर्नु ल, फ्राइडे छोड्यो जे म गर्छु। ओके सर, हजुर कर्मचारी हो कि ब्याङ्कको टिचर हो? अहिलेलाई टिचर मान्नु न, अरू बाँकी किन जा, बाँकी छोडिदिनु। फेरि कहाँ कुन के कसो भनेर सोध्नु होला बेकार। धेरै लफडाबाजी किन गरिरहनु पर्यो बिना सित्तीमा। मैले कहिले अस्ति भनेको थिएँ कि एकजनाले, सर मैले यहाँ देखाएको थिएँ, फलाना ठाउँमा देखाएको थिएँ, यो गरेको थिएँ भनेर भन्नु। अब के गर्नु हजुर, जहाँ देखे पनि जे जे गरे पनि जसो जसो गरे पनि म गभर्नरै भए पनि तपाईँको चाहिँ केही फरक पर्दैन। म झाडु पोचा लगाउने मान्छे हो भने फरक पर्ने केही होइन, पढाउने चिज पढाउने कुरा बेग्लै चिज हो। पहिला पहिला मलाई सर हजुरको नाम भनेर सोध्नु त आजकल चाहिँ आउनु थालेको छ क्या। मेरो नाम राजेश हमाल, के मतलब भनिदिन्थेँ म, अलिक छुच्चो छुच्चो खालको मान्छे कि फेरि। ओके, आज चाहिँ मैले धेरै कुरा गर्दिनँ तपाईँहरूसँग, पर्सिबाट रेगुलर क्लास दिउँला है। अनि याद गर्नु होला एउटा कुरा, ध्यान दिनु होला है। 1 2 3 4 याद गर्नु होला। पहिला एउटा दुईटा शर्तहरू छन्। नम्बर 1, घरमा अलिअलि पढ्ने बानी गर्नु होला है, कन्सेप्ट क्लियर हुने गरी पढ्नु होला। मेरो पर्सनली तपाईँको के आग्रह, मेरो तपाईँ जे आफ्नो इच्छा, 18 वर्ष पुगिसकेका मान्छे हो तपाईँहरू होइन, त्यो भएको हुनाले तपाईँले आफ्नो आफ्नो इच्छाले गर्नु होला। तर मेरो पर्सनल सल्लाह के हो भने कम्तीमा इनकेस यसपालि निक्लेन भने म जसरी पनि ब्याङ्कमा जागिर खान्छु भन्ने हिसाबले पढ्नुपर्छ क्या। त्यसैले गर्दाखेरि किनभने म जसरी पनि गर्छु भन्नको लागि 2, 4, 6 महिना लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ क्या है। त्यो भावनाले त्यो कन्सेप्टले चाहिँ पढ्नुभयो भने भयो भने चाहिँ वर्स्ट सिनारियो भनेको के हो, नाम ननिक्लेला, त्यही होइन। त्यो केसमा पनि आफ्नो जिन्दगीमा केही न केही परिवर्तन चाहिँ हुन्छ क्या। किनभने हामीले पढ्ने तरिका यही हो। हेर्नु है, कतिखेर जाँच आउँछ, यो सबै पढाए त हो नपढाए हो र? हेर्नु त ब्याङ्कका केही सिलेबसहरू एक्ट स्याक्ट बाहेक सबै पढेको त हो नि, पहिले प्लस टूसम्मै पढिसक्यो हाराहारी। पहिलादेखि कसरी नम्बर आउँछ भन्नेतिर लाग्यौँ हामी, बुझ्नतिर तपाईँ हामी कोही पनि लाग्यो होइन। त्यो भावनाले अलिक ध्यान दिनु होला है। मेरो त एसएमएसको नि रिप्लाई दिनु भएन। हाँ, एसएमएस पढेर बस्नु कि म लेखौँ हो पढाउँ हो? जम्मा 1.5 घन्टा क्लास हुन्छ, अब कता एसएमएस पढ्नु? चाहिने रहेछ भने झल्याक्क देख्दा म भन्दै हाले हुन्छ। कि एसएमएस खेल्नु पर्यो हेर्नु होइन। त्यसो गर्न त न म भ्याउँछु न म घरमा श्रीमतीले दिन्छु नि हेर्नु। अलि रमाइलो गर्ने है। ल आजलाई यति गरौँ, अन्यथा नलिनु होला लास्टमा भनेको शब्दले। एनिवे ल thank you very much, आजलाई यति गरौँ, बाँकी भोलि पर्सि भेटौँ है त। रेगुलर एकदम ध्यान दिएर पढेर आउनु है, पढ्ने चाहिँ एकदम ध्यान दिनु। घरमा पढ्नेको लागि मात्रै म राम्रो मान्छे हो नि, फेरि अलिकति पढ्नु भएन, घरमा पढ्ने बानी छैन भने मैले भनेको बुझ्दैन नि फेरि कति कुराहरू। यो विषयगतमा हिसाब ट्रायल ब्यालेन्स दुई चारवटा च्याप्टरहरू छन्, त्यसबाट गर्छौँ हामी, सम्भावित भएको च्याप्टरबाट गर्छौँ। अलिअलि केही पर्सेन्ट, 1% 2% मात्रै सम्भावना भएको चिजमा तपाईँहरू हिसाब गर्नु है भनेर छोड्छु है।